여러분 안녕하세요। नमस्कार सबैजना कोरियन भाषा पारखी मित्रहरूलाई। म कोरियन भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट आज पनि नयाँ भिडियोको साथमा हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। जो व्यक्तिहरू गैँडाकोट चितवनको आसपासमा बसोबास गर्नुहुन्छ उहाँहरू हाम्रो फाइनेस्ट कलेजको बिल्डिङमै आएर फिजिकल्ली जोइन्ट भएर हाम्रो क्लास लिन सक्नुहुनेछ। हामी कमलनगर चोकमा रहेका छौँ, हिमालय ब्याङ्कको आडैमा। जो व्यक्तिहरू देश विदेशतिर दूर दराजतिर हुनुहुन्छ उहाँहरूले हाम्रो युट्युब भिडियो हेरेर नै कोरियन भाषाको राम्रो तयारी गर्न सक्नुहुनेछ। यो सानो जानकारी पछि लागौँ हामी अग्लो भागमा हामीले फुम्सा भन्ने च्याप्टर पढ्दै थियौँ, पार्ट अफ स्पिच शब्दवर्गको बारेमा पढ्दै थियौँ। यसको बारेमा हामीले मेङसा नाउन, थेमेङसा सर्वनाम अनि दोङसा क्रियाको बारेमा हामीले पढिसकेका छौँ। दोङसा अन्तर्गत पनि तीन किसिमका दोङसा हुन्छन्, थोङजाक दोङसा, ह्यङयङ दोङसा र इदा अथवा आनिदा दोङसा हुन्छन् भनेर यो बारेमा हामीले चर्चा गरिसकेका छौँ। आज हामी योभन्दा पछिल्लो क्लासमा सिक्नुपर्ने कुराहरू सिक्नेछौँ। आउनुहोस् क्लासतर्फ लागौँ। लामो हुनु, छोटो हुनु, अग्लो हुनु, होचो हुनु, रमाइलो हुनु, दुखी हुनु, व्यस्त हुनु, राम्रो हुनु, नराम्रो हुनु, यस्ता खालका विशेषता जनाउने खालका भवलाई, दोङसालाई हामीले ह्यङयङ दोङसा भनेर अघिल्लो भिडियोमा सिकेका थियौँ। यही ह्यङयङ दोङसाबाट नै ह्ययङसा यानि कि विशेषण बनाउने गरिन्छ। विशेषण गराउँदाखेरि यो ह्यङयङ दोङसाको भिएसटी पहिला निकालिन्छ अनि यो भिएसटीमा फाछिममा न्यून अथवा उन अथवा नुन जोडेर, यी चिजहरू जोडेर ह्ययङसा बनाउने गरिन्छ। यो कुरा आजको भिडियोमा हामी सिक्नेछौँ। यहाँ केही उदाहरणहरू लेखिएको छ। यदि ह्यङयङ दोङसाको भिएसटीमा फाछिम छैन भने न्यून थप्ने। ह्यङयङ दोङसा भनेको विशेषता जनाउने खालका दोङसाहरू हुन्। यो विशेषता जनाउने गुणवाचक क्रिया भनेर भनिन्छ यसलाई। यस्तो खालको क्रियाको भिएसटीमा फाछिम छैन भने न्यून थपेर हामीले विशेषण गराउने गरिन्छ, ह्ययङसा गराउने गरिन्छ। जस्तो उदाहरणको लागि नापुदा खराब हुनु, यो वर्ड हेर्नु होला। यसको भिएसटी भनेको यो दा हटाइसकेपछि बाँकी रहेको चिज भनेको नापु, नापु भनेको यसको भिएसटी हो। यो भिएसटीको अन्तिममा फाछिम छैन, फाछिम छैन भने हामीले थप्नुपर्छ न्यून। यहाँ न्यून थप्ने। नापुन भनेको नराम्रो अथवा खराब, खराब अथवा नराम्रो भन्ने अर्थ लाग्छ। यो चाहिँ अब विशेषणको रूपमा प्रयोग हुन्छ। यो विशेषणयुक्त क्रिया हो। यसलाई ह्यङयङ दोङसा भनेर हामीले सिकेका थियौँ। अब यो ह्यङयङ दोङसाबाट ह्ययङसा बनेको छ, यहाँ विशेषण बनेको छ। त्यस्तै हुरिदा, हुरिदा भनेको बादल लाग्नु हो। यसको भिएसटी निकाल्न पर्यो भने यो दालाई हटाएर बाँकी रहेको भाग भनेको भिएसटी हो। यसको भिएसटी हुन्छ हुरी। अब हुरीको भिएसटीको अन्तिममा फाछिम छैन, यदि फाछिम छैन भने न्यून थप्ने हाम्रो फर्मुला छ, त्यसैले यसलाई हुरिन गराइन्छ। हुरिन भनेको बादल लागेको, बादल लिएको, बादल लिएको, बादल लागेको। सादा, सादा भनेको सस्तो हुनु। अब यसको भिएसटी निकाल्न पर्यो भने सा मात्रै हुन्छ। सा भनेको सादाको भिएसटी हो। यो सामा अन्तिममा फाछिम छैन, छैन भने न्यून थप्ने, सान गराइन्छ। सान भनेको सस्तो। अब यो सस्तो हुनु भन्ने अर्थमा होइन कि सस्तो भन्ने अर्थमा प्रयोग भयो, यो विशेषण बन्यो। अब यो चाहिँ विशेषणयुक्त भव हो। सिकसिक आधा भनेको बहादुर हुनु। सिकसिक आधाको भिएसटी निकाल्न पर्यो भने सिक सिक हा हुन जान्छ। यो अन्तिमको दालाई हटाइसकेपछि बाँकी रहेको भिएसटी हुन जान्छ। अब यो भिएसटीमा फाछिम अन्तिममा हेर्नुपर्छ, सुरुमा हेरेर हुँदैन। अन्तिममा फाछिम छैन, छैन भने न्यून थप्नुपर्छ, हान गराउनु पर्छ। सिकसिक हान भनेको बहादुर। ओके, त्यस्तै अरू केही इक्जाम्पलहरू हेरौँ।
एपुदा भनेको सुन्दर हुनु, यो ह्यङयङ दोङसा हो। अब यो ह्याङयङ दोङसाको भिएसटी निकाल्न पर्यो भने दालाई हटाउने, बाँकी रहेको चाहिँ एप्पु भनेको चाहिँ यसको भिएसटी हुन जान्छ। अब यो भिएसटीको अन्तिममा फाछिम छैन, त्यसैले यसलाई न्यून थप्न सकिन्छ अनि एपुन गराइयो भने सुन्दर भन्ने अर्थ लाग्छ, सुन्दर अथवा राम्रो भन्ने अर्थ लाग्छ। अनि त्यस्तै आफुदा, आफुदा भनेको बिरामी हुनु। ओके, आफुदाको भिएसटी निकाल्नु पर्यो भने अन्तिमको दालाई हटाएर बाँकी रहेको भागलाई हामीले भिएसटीको रूपमा बुझ्छौँ। आफू भनेको आफुदाको भिएसटी हो। भिएसटीको अन्तिममा फाछिम नभएको कारणले गर्दा यसलाई पनि न्यून थपिन्छ अनि आफुन गराइन्छ। आफुन भनेको बिरामी अथवा दुखेको, केही घाउचोट लागेर दुखेको भन्ने अर्थ लाग्छ। यसरी यदि ह्यङयङ दोङसाको अन्तिममा भिएसटीमा फाछिम छैन भने त्यतिखेर चाहिँ हामीले न्यून थपेर यसलाई विशेषण गराउने गरिन्छ। यो नियमलाई तपाईले स्क्रिनसट गरेर राख्नुहोला। यसलाई मेटेर अब हामी दोस्रो नियमतर्फ लाग्नेछौँ। यदि ह्यङयङ दोङसा यानि कि गुणबोधक क्रियाको भिएसटीमा फाछिम छ भने त्यतिखेर फाछिम झुन्डेर आएको छ भने उन थप्नुपर्छ। उन थपेर हामीले विशेषण गराउन सकिन्छ, ह्ययोङसा गराउन सकिन्छ। यो ह्ययोङसा गराउने दोस्रो नियम हो। जस्तो उदाहरणको लागि छोत्था, छोत्था भनेको राम्रो हुनु। अब यसको दा हटाएर बाँकी रहेको भिएसटी हेर्नुहोला। यसको भिएसटी भनेको छोत भनेको यसको भिएसटी हो। भिएसटीको अन्तिममा फाछिम झुन्डेको छ, फाछिम भएको कारणले गर्दा यसलाई उन थपिन्छ, छोउन गराइन्छ। छोउन भनेको राम्रो भन्ने अर्थ लाग्छ। अनि त्यस्तै छ्याक्ता भनेको सानो हुनु, यसको भिएसटी निकाल्न पर्यो भने दालाई हटाइन्छ, बाँकी रहेको छ्याक लेखिन्छ। त्यो छ्याक भनेको छ्याक्ताको भिएसटी हो। यो भिएसटीको गाडीको आवाजलाई डिस्टर्ब गर्यो, फेरि सुन्नु होला। यो भिएसटीको अन्तिममा फाछिम छ, फाछिम झुन्डेर आएको छ, त्यो भएको कारणले गर्दा हामीले उन थप्नुपर्छ अनि यो छाकुन हुन जान्छ। छाकुन भनेको सानो भन्ने अर्थ लाग्छ। यो चाहिँ अहिले विशेषण बन्न पुग्यो। अनि अर्को ह्याङयोङ दोङसा छक्ता भनेको थोरै हुनु हो। छाक्ता र छक्तामा नझुकिनु होला। छाक्ता भनेको सानो हुनु, छक्ता भनेको थोरै हुनु। अब यसको भिएसटी निकाल्नु भयो भने छक भनेको भिएसटी हुन्छ। यसमा पनि फाछिम झुन्डेर आएको कारणले गर्दा उन जोड्नु पर्यो अनि छगुन हुन जान्छ। छगुन भनेको थोरै। अनि त्यस्तै नल्दा भनेको फराकिलो हुनु, नल्दा भनेको फराकिलो हुनु हो। यसको भिएसटी निकाल्न पर्यो भने दालाई हटाएर बाँकी रहेको नल चाहिँ यसको भिएसटी हुन जान्छ। अब यो फाछिम भएको कारणले गर्दा यसलाई उन थपेर विशेषण गराउने गरिन्छ। यसरी उन थप्दाखेरि नलबुन हुन जान्छ। प्रोनाउन्सिएसन गर्दा यसलाई नलबुन भनेर प्रोनाउन्सिएसन गर्नुहोला। नलबुन भनेको फराकिलो। यसरी ह्यङयङ दोङसाको भिएसटीमा अन्तिममा फाछिम छ कि छैन त्यो हेर्नुपर्छ। यदि छैन भने अगाडि हामीले एक नम्बर नियममा पढे जस्तो न्यून थप्नुपर्छ र छ भने उन थप्नुपर्छ। यसरी न्यून र उन थपेर हामीले ह्यङयङ दोङसाबाट यसको भिएसटीबाट हामीले ह्ययोङसा विशेषण गराउने गरिन्छ। अब हामी लागौँ तेस्रो नियमतर्फ। यदि ह्यङयङ दोङसाको भिएसटीमा ल फाछिम छ भने के गर्ने, यो नियम पढौँ। यदि ह्यङयङ दोङसाको भिएसटीमा ल भन्ने फाछिम झुन्डेको छ भने त्यतिखेर चाहिँ यो ललाई हटाएर न्यून थप्नुपर्छ। यसरी न्यून थपिसकेपछि मात्रै यो चाहिँ ह्ययोङसा बन्न जान्छ, विशेषण बन्न जान्छ। ओके, जस्तो उदाहरणको लागि सबभन्दा पहिला यो खिल्दा, खिल्दा भनेको लामो हुनु। यो अहिले चाहिँ यो खिल्दा भनेको ह्यङयङ दोङसाको रूपमा छ। ह्यङयङ दोङसा गुण जनाउने खालको क्रिया, गुणबोधक क्रिया भनेर भन्ने गरिन्छ। अब यसको अन्तिममा रहेको दालाई हटाएपछि भिएसटी निस्किन्छ। यसको भिएसटी भनेको खिल हुन जान्छ। यस्तो अवस्थामा तपाईहरुले भिएसटीमा अन्तिममा फाछिम छ के रे, फाछिम भएको अवस्थामा त उन जोड्ने हो भनेर सिधै उन जोड्नु भयो भने यो गलत हुन जान्छ। याद राख्नुहोस्, हामीले अगाडि 1 नम्बर र 2 नम्बरमा नियम पढेका थियौँ। यदि फाछिम छैन भने न्यून, यदि फाछिम छ भने उन भनेर पढेका थियौँ। यो नियम त हो, तर यो नियम चाहिँ फाछिमको रूपमा ल अथवा ब, ल अथवा ब फाछिमको रूपमा आउँदाखेरि चाहिँ यो नियमले काम गर्दैन, यो नियमले काम गर्दैन। यस्तो फाछिमको रूपमा ल अथवा ब आउने दोङसाहरूलाई फुलग्युचिक दोङसा भनेर भन्ने गरिन्छ, अनियमित क्रिया भनेर भन्ने गरिन्छ। यो फाछिमको रूपमा ल आउनेलाई ल अनियमित क्रिया भनिन्छ भने फाछिमको रूपमा ब आउनेलाई ब अनियमित क्रिया भनेर भनिन्छ, फुलग्युचिक दोङसा भनेर पढिन्छ। यसको बारेमा मैले पछिल्ला भिडियोहरूमा चर्चा गर्नेछु, भिडियो गराउनेछु। तर अहिले तपाईहरूले के सम्झिनुहोस् भने यो दुईटा फाछिम बाहेक अरू फाछिम छ भने उन लगाउनु होला, फाछिमै छैन भने न्यून लगाउनु होला विशेषण गराउनको लागि। अब ल अथवा ब फाछिम छ भने यिनीहरूको केस अलिकति फरक हुन्छ। यदि ह्याङयाङ दोङसाको भिएसटीमा ल फाछिम छ भने ललाई हटाइन्छ, सबभन्दा पहिला ललाई हटाइन्छ अनि लको सट्टामा यो न्यून लगाइन्छ। ललाई फ्याँकेर लको सट्टामा यो न्यून लगाउनु पर्छ। तपाईले फाछिम छ भनेर सिधै उन जोड्नुभयो भने यो गलत हुन्छ, यसरी गराइँदैन। यसलाई सबभन्दा पहिला यसको भिएसटी भनेको खिल हो, तर यहाँ ल फाछिम रह्यो अन्तिममा। यदि ल फाछिम छ भने यो ललाई हटाइन्छ, यो लेख्न पाइँदैन। लको सट्टामा न लेखिन्छ, खिन लेखिन्छ। खिन भनेको लामो। त्यस्तै मल्दा भनेको टाढा हुनु, मल्दाको भिएसटी मल हुन जान्छ। यहाँ पनि ल चाहिँ लेखिँदैन, ललाई हटाइन्छ, लको सट्टामा न राखिन्छ। मन, मन भनेको टाढा। त्यस्तै थाल्दा भनेको गुलियो हुनु हो, यसको भिएसटी थाल हो, तर यहाँ यसको पनि फाछिमको रूपमा ल चाहिँ लेखिँदैन, थाल हुन जान्छ भिएसटी। यो भिएसटीको अन्तिममा ल झुन्डेको कारणले गर्दा यो ललाई हटाएर न थपिन्छ, यानि कि लको सट्टामा न राखिन्छ। थाल हुँदैन, थान हुन जान्छ। थान भनेको गुलियो, यो विशेषण बन्न जान्छ। अनि खानुल्ला भनेको मसिनो हुनु, यसको भिएसटी भनेको अन्तिमको दा हटाएर बाँकी रहेको खानुल भनेको चाहिँ खानुल भनेको यसको भिएसटी हुन जान्छ। यहाँ पनि भिएसटीको अन्तिममा ल फाछिम भएको कारणले गर्दा यो ललाई हटाइन्छ, यहाँ लेख्न पाइँदैन, अनि लको ठाउँमा चाहिँ सिधै न जोड्नाइन्छ, खानुन गराइन्छ। खानुन भनेको चाहिँ मसिनो भन्ने अर्थ लाग्छ। थोङजाक दोङसा, यो थोङजाक दोङसा चलायमान क्रिया एक्टिभ भर्ब यस्तो रहेको छ भने यसबाट चाहिँ फेरि विशेषण गराउन सकिँदैन। तपाईले नियम त जान्नुभयो, तर यसबाट विशेषण गराउन खोज्नुभयो भने मिल्दैन। जस्तो फाल्दा, फाल्दा भनेको बेच्नु। अब यसले चाहिँ विशेषता जनाएको छैन। तपाईले कस्तो हुनु भनेर क्वेसन गर्नुपर्छ। कस्तो हुनु भनेर क्वेसन गर्दाखेरि लामो हुनु, मसिनो हुनु, गुलियो हुनु, टाढा हुनु, यस्ता खालका चाहिँ कस्तो हुनु भन्दाखेरि व्यस्त हुनु अथवा राम्रो हुनु, नराम्रो हुनु, यस्तो विशेषता जनाउने शब्द छन् भने बल्ल विशेषता जनाउने खालको दोङसाबाट विशेषण बन्छ। अब यो बेच्नु, कस्तो हुनु भन्दा बेच्नु यसले विशेषता जनाएको छैन। अब यसबाट तपाईले विशेषण गराउँछु मैले त नियम मलाई थाहा छ, दा हटाइहाल्छु, यसको भिएसटी भनेको फाल हो, अन्तिममा ल आयो भने यसलाई पनि हटाउने हो अनि सिधै नझुन्डाउने हो भनेर तपाईले फान गराउनु भयो भने यसले कुनै विशेषता जनाउँदैन, यसले विशेषता जनाउँदैन, यसरी विशेषण गराउने गरिँदैन। यो कुराको हेक्का राख्नु होला। ओके, यो कुरालाई पनि तपाईले स्क्रिनसट गर्न सक्नुहुनेछ। अब हामी योभन्दा अगाडि चौथो नम्बरको नियमतर्फ लागौँ। ओके, अब हामी चौथो नियमतिर लागौँ। यदि ह्यङयङ दोङसाको भिएसटीमा अन्तिममा ब आएको छ भने, ब फाछिम छ भने, भन्नुको अर्थ ब फुलग्युचिक दोङसा हो भने, ब फाचिम छ भने भन्नुको अर्थ ब फुल्क्युसिक दोङसा हो भने ब फुलग्युसिक दोङसाहरूलाई बलाई हटाएर उन थप्ने गरिन्छ। बलाई हटाएर उन थप्ने गरिन्छ। यहाँ उन थप्दाखेरि पुच्छर भएको उन थपिन्छ। याद राख्नु होला, यहाँ पुच्छर भएको छ, पुच्छर भएको उन थपिन्छ। पहिला हामीले फाचिम छ भने उन थप्ने भनेर जुन 2 नम्बरको नियममा पढेका थियौँ, त्यो 2 नम्बरको नियममा हामीले पुच्छर नभएको उन थपेका थियौँ। यहाँ ब फुलग्युचिक दोङसावाला ह्यङयङ दोङसा, यो विशेषता जनाउने खालको भव, ब फाचिम भएको विशेषता जनाउने खालको भव, यानि कि ब फुलग्युचिक दोङसा आएको छ भने त्यतिखेर पुच्छर भएको ऊ थप्नुपर्छ, तर बलाई हटाउनुपर्छ। पहिला बलाई हटाउने, हलाई फाल्ने, त्यसको पछाडि पुच्छर भएको उन थप्ने गरिन्छ। जस्तो उदाहरणको लागि थप्दा, थप्दाको सबभन्दा पहिला भिएसटी निकाल्नु होला। थप्दाको भिएसटी थप हुन्छ। यस्तो अवस्थामा अन्तिममा भिएसटीको अन्तिममा ब देखियो, यो ब भिएसटीको अन्तिममा ब छ भने यसलाई ब फुलग्युचिक दोङसा भनिन्छ। हुन त यो ब फुलग्युचिक दोङसामा नपर्ने केही भवहरू पनि छन्, अपवादको रूपमा रहन्छन् तिनीहरू, त्यसको बारेमा नि पछिल्ला भिडियोहरूमा चर्चा गरौँला। यहाँ चाहिँ फाछिमको रूपमा ब आउने ब फुलग्युचिक दोङसा भएको खण्डमा यो बलाई हटाइन्छ, यो बलाई हटाइन्छ अनि पछाडि चाहिँ पुच्छर भएको उन थपिन्छ, थउन गराइन्छ। थउन भनेको गर्मी। ओके, छुप्ता, छुप्ता भनेको जाडो हुनु, यसको भिएसटी भनेको दालाई हटाएर बाँकी रहेको छुप हो। अब यहाँ पनि यो ब फुलग्युचिक दोङसा हो, अन्तिममा भिएसटीमा ब आएको छ। यस्तो अवस्थामा यो अन्तिममा आएको बलाई हटाइन्छ अनि उन थपिन्छ। छुन, छुन भनेको जाडो। त्यस्तै अर्को शब्द हेर्नुहोला, मेप्ता। मेप्ता भनेको पिरो हुनु, यसको भिएसटी भनेको मेप हो। मेपको भिएसटीमा नि अन्तिममा ब छ, यो बलाई पनि हटाइन्छ अनि पुच्छर भएको उन थपिन्छ। मेउन, मेउन भनेको पिरो। त्यस्तै मुगप्ता गरौँ हुनु, गरुङ्गो हुनु। अब यसको भिएसटी निकाल्न पर्यो भने मुगप भन्ने यसको भिएसटी हुन्छ, यो मुगप भिएसटी हुन्छ यसको। यो मुगपको चाहिँ ब लेखिँदैन, बलाई हटाइन्छ अनि पुच्छर भएको उन पछाडि जोडिन्छ। मुगौन भनेको गरुङ्गो, ल गरुङ्गो भन्ने विशेषता जनाउँछ। यसरी यदि ब फुलगुचिक दोङसा छ भने त्यो बलाई हटाएर उन थपेर हामीले विशेषणहरू गराउने गरिन्छ। यो पनि तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, यो नियम पनि। ओके, अब अर्को अन्तिम नियम रहेको छ विशेषण गराउने नियम, ह्ययंसा गराउने नियम। यो यङयङ दोङसाबाट ह्ययंसा गराउने अर्को अन्तिम नियम रहेको छ। यदि इत्ता र अप्ता जस्ता अन्तिममा इत्ता अथवा अप्ता वाला यङयङ दोङसा आएको छ भने त्यस्ता खालका यङयङ दोङसाहरू जुन ह्याङयङ दोङसाको अन्तिममा इत्ता अथवा अप्ता आएका छन्, इत्ता र अप्तावाला यङयङ दोङसा छ भने त्यस्तो बेलामा त्यसको भिएसटीमा सिधै नुन थपिन्छ। याद राख्नुहोस्, इत्ता र अप्तामा मात्रै नुन थप्ने हो, अरूमा नुन थप्न पाइँदैन। अन्तिममा इत्ता र अप्ता हुने खालका यङयङ दोङसा, विशेषता जनाउने खालका दोङसाहरू पनि हुन्छन्, तिनीहरूमा मात्रै नुन थप्न पाइन्छ। उदाहरणको लागि मासित्ता भनेको स्वादिलो हुनु। अब यो अन्तिममा इत्ता आएको छ, यसमा इत्ता आएको छ, मासित्ता, अन्तिममा इत्ता छ। यसको भिएसटी भनेको मास इत भनेको यसको भिएसटी हो। अब यस्तो अवस्थामा अन्तिमको दालाई हटाएर बाँकी रहेको भिएसटी हुन जान्छ। यो भिएसटीमा नुन थपेपछि मासी नुन, यो चाहिँ स्वादिलो भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ छेमित्ता, यसको अन्तिममा इत्ता रहेको छ। यस्तो अवस्थामा पनि यो अन्तिममा रहेको इत्ता आएको कन्डिसनमा यसको पहिला दा हटाएर बाँकी रहेको भिएसटी निकाल्नुपर्छ। यसको भिएसटी भनेको छेमी इत भन्ने यसको भिएसटी हुन्छ। अब यसमा नुन थप्यो भने छेमी इन्नुन भन्यो भने रमाइलो भन्ने अर्थ लाग्छ। त्यस्तै मसित्ता भनेको ह्यान्डसम हुनु, एकदम आकर्षक राम्रो जिउडाल भएको हुनु, ह्यान्डसम हुनु। यसको पछाडिको दा हटाएर लेखियो भने भिएसटी बन्न जान्छ। भिएसटी यसको भिएसटी चाहिँ मसित भनेको भिएसटी हुन जान्छ। यो भिएसटीमा लास्टमा इत्ता आएको कारणले गर्दा यस्तो खालको भिएसटीमा दा हटाउने अनि सिधै नुन जोड्नुपर्छ। मसिन्नुन, मसिन्नुन भनेको ह्यान्डसम, कस्तो ह्यान्डसम मान्छे हो भने चाहिँ हो त्यस्तो खालको ह्यान्डसम एकदम राम्रो सुन्दर मान्छेलाई मसिन्नुन भनिन्छ। यहाँ त सबै इत्ता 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 मात्रै आयो, अप्ता पनि आउँछ। यही शब्दमा अप्ता आयो, अप्ता पनि आउन सक्छ, इत्ता मात्रै आउँदैन, यसमा अप्ता पनि आउन सक्छ। मानिलिउँ यो जेमी इत्तालाई अब यो छेमी अप्ता गराउनु पर्यो, रमाइलो नहुनु, रमाइलो नहुनु। अब यो छेमी अप्ता भनेको रमाइलो नहुनु, यसको अन्तिममा अप्ता भनेर आएको छ। यसरी अप्ता आयो भने यसको भिएसटी निकाल्नु पर्यो। पहिला अन्तिममा इत्ता र अप्तावाला ह्यङयङ दोङसा आएको छ भने पहिला भिएसटी निकाल्न पर्यो। यसको भिएसटी भनेको छेमी अप हुन जान्छ, दालाई हटाइयो हामीले। अब छेमी अप लेखिसकेपछि पछाडि नुन जोड्नुपर्छ, छेमी अमनुन, छेमी अमनुन भनेको नरमाइलो। ओके, यो नियमलाई पनि तपाईले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। अब हामी विशेषण गराउने सम्पूर्ण नियमहरू जानिसकेका छौँ। ओके, अब हामी क्रिया विशेषण पढ्ने क्रममा छौँ। फुसाको बारेमा अध्ययन गर्दैछौँ। फुसा भनेको क्रिया विशेषण शब्दबाटै स्पष्ट हुन्छ। क्रियाको विशेषता जनाउने, भवको विशेषता जनाउने शब्दलाई नै क्रिया विशेषण भनेर भन्ने गरिन्छ। जुन शब्दले क्रियाको विशेषता जनाउँछ, क्रियाको गुण अवगुणहरू जनाउने गर्छ, त्यसलाई हामीले क्रिया विशेषण यानि कि फुसा भनेर भन्ने गरिन्छ। उदाहरणको लागि पाल्ली खादा। यो पाल्ली भन्ने शब्दले चाँडै भन्ने अर्थ दिन्छ। यो खादा भनेको जानु हो, यो जानु भनेको भव हो, क्रिया हो। यो क्रियाको विशेषता जनाएको छ पाल्ली भन्ने शब्दले। त्यसैले यो पाल्ली भन्ने शब्दलाई क्रिया विशेषण यानि कि फुसा भनेर बुझ्ने गरिन्छ। त्यस्तै दोस्रो उदाहरणमा इल्चिक इरनादा। यो इल्चिक भनेको सबेरै, सबेरै उठ्नु, इरनादा भनेको उठ्नु हो। यो इरनादा भनेको भव हो, क्रिया हो। इरनादा भन्ने क्रियाको अगाडि इल्चिक लगाएर सबेरै भन्ने अर्थ जनाइएको छ। यो इल्चिक भन्ने शब्दले यो क्रियाको विशेषता जनाएको छ। त्यसैले यसलाई क्रिया विशेषण भनेर भन्ने गरिन्छ, फुसा भनेर भन्ने गरिन्छ। यहाँ पनि तेस्रो उदाहरणमा पनि मानी मक्ता। यो मक्ता भनेको खानु, यो भव हो, यो भनेको क्रिया हो। यहाँ मक्ताको विशेषता मानी भन्ने शब्दले जनाएको छ। खानु, धेरै खानु, थोरै खानु, कसरी खानु, कति खानु त नि, यसको विशेषता जनाएको छ यो मानी भन्ने शब्दले। खानु त क्रिया भइहाल्यो, यसमा चाहिँ यो क्रियाको विशेषता जनाएको छ, धेरै खानु। यो धेरै भन्ने शब्दले क्रियाको विशेषता जनाएको कारणले गर्दा यसलाई क्रिया विशेषण भनेर भन्ने गरिन्छ मानी भन्ने शब्दलाई, जसको अर्थ धेरै भन्ने लाग्छ। यसरी पाल्ली भनेको चाँडै, इल्चिक भनेको सबेरै, मानी भनेको धेरै, यस्ता अर्थ जनाउने शब्दहरूलाई हामीले फुसा भनेर बुझ्ने गरिन्छ। क्रिया विशेषण बनाउन पर्यो भने यहाँ दुईवटा नियमहरू देखाइएको छ। यसपछि फेरि अझै थप दुईवटा नियमहरू हामीले चर्चा गर्नेछौँ। यो नियम सबैमा लागू हुँदैन। केही भन्ने शब्द यहाँ हेक्का राख्नुहोला। केही हादावाला भवहरू, जुन भवको अन्तिममा हादा आएका छन्, हादावाला ह्यङयङ दोङसा, फेरि त्यो पनि थोङजाक दोङसा भएर भएन, विशेषता जनाउने खालको दोङसा, त्यस्ता खालका विशेषता जनाउने दोङसाहरू जुन भवहरूको अन्तिममा हादा आएका छन् र विशेषता पनि जनाएका छन्, त्यस्ता खालका केही भवहरू, सबैमा होइन, केही केही भवहरूमा हादालाई हटाएर ही थपेर पनि क्रिया विशेषण गराउने गरिन्छ। जस्तो उदाहरणको लागि थुकबेल हादा भनेको विशेष हुनु। अब यो अन्तिममा हादा आएको भव हो, यो थुकबेल हादाको अन्तिममा हादा छ। यस्तो अवस्थामा यो हादालाई हटाएर थुकबेलको पछाडि ही थपेर थुकबेली विशेष गरी भनेर बुसा गराउने गरिन्छ। त्यस्तै कोमकोम हादा भनेको सावधान हुनु, यो पनि हादावाला भव हो। यस्तो अवस्थामा पनि यो हादालाई हटाएर हादाको सट्टामा ही थपेर कोमकोम ही सावधानीपूर्वक भनेर यसलाई फुसा गराउने गरिन्छ। यसरी केही हादावाला भवहरूमा, सबैमा होइन नि फेरि याद राख्नुहोस्, केही हादावाला भवहरूलाई हामीले हादा हटाएर ही थपेर फुसा गराउने गरिन्छ। जस्तो खाम्साहादा, खाम्साहादा भनेको कृतज्ञ हुनु, कृतज्ञ हुनु, हामीले धन्यवाद भन्नु पर्यो भने कोरियन भाषामा खाम्साहाम्निदा भनिन्छ। खाम्साहादा कृतज्ञ हुनु। अब यसको हादावाला भव हो यो पनि यसको अगाडिको खाम्सा भन्ने शब्दमा, खाम्सा भन्ने शब्दमा पछाडि ही थपेर खाम्साही भनेको कृतज्ञतापूर्वक, कृतज्ञतापूर्वक भन्ने अर्थ लाग्छ। यो चाहिँ फुसा भन्ने गर्छ। कोरियामा रेस्टुरेन्टमा तपाईँले खाना खाने बेलामा खाम्साही मग्गेसिम्निदा भन्नुभयो भने कृतज्ञतापूर्वक खानेछु भन्ने अर्थ लाग्छ। खाना खाइसकेपछि तपाईँले धन्यवाद दिने क्रममा खाम्साही मकसुम्निदा पास्टमा गराएर बोल्नुभयो भने खाम्साही मकसुम्निदा कृतज्ञतापूर्वक खाएँ भनेको धन्यवाद दिँदै उहाँहरूलाई बिदा गरेको, मैले राम्रोसँग खाएँ भनेर भनेको। यस्तो पनि शब्दहरू प्रयोग गर्ने गर्छन् कोरियनहरूले। खाम्साही भनेको कृतज्ञतापूर्वक, यसले पनि क्रियाको विशेषता जनाउने गर्छ। अनि अर्को नियम रहेको छ केही ह्यङयङ दोङसा, केही यसमा पनि सम्पूर्ण होइन नि फेरि, केही ह्यङयङ दोङसाको भिएसटीमा गे थपेर पनि फुसा बनाइन्छ, क्रिया विशेषण गराइन्छ। जस्तो मासित्ता स्वादिलो हुनु, अब यसको भिएसटी भनेको मासित, मासितको पछाडि गे थपेर मासितके, यो मासिसके भनेको मिठो गरी भन्ने अर्थ लाग्छ। त्यस्तै सादा भनेको सस्तो हुनु, सादाको भिएसटी सा, यो सामा पछाडि गे थपेर सागे भनेको सस्तो गरी, म सस्तो गरी किने, कुनै सामानहरू सस्तो गरी किने, सस्तोमा किने भन्ने अर्थ लाग्छ। त्यस्तै खुदा, खुदा भनेको ठुलो हुनु, यसको भिएसटी खु मात्रै हुन्छ। अब खुको पछाडि गे थप्यो भने खुगे भनेको ठुलो गरी, ल ठुलो गरी आवाज आयो, कहीँबाट एकदम ठुलो साउन्ड आयो, ठुलो गरी आवाज निस्कियो भन्न पर्यो भने खुगे भन्ने शब्दको प्रयोग गरिन्छ। यसरी क्रियाको विशेषता जनाउने शब्दको रूपमा यसलाई प्रयोग गरिन्छ। केही यस्ता खालका ह्यङयङ दोङसाहरू हुन्छन् जुन ह्यङयङ दोङसा विशेषता जनाउने दोङसाको पछाडि गे थपेर पनि हामीले फुसा गराउन सकिन्छ, यानि कि क्रिया विशेषण गराउन सकिन्छ। यो दुईटा नियमपछि अब अझै थप दुईवटा नियमहरू हेरौँ। ओके, अब हामी फुसा बनाउने नियम बाँकी रहेका दुईवटा नियमहरू हेरौँ। अन्तिममा जक भन्ने शब्द आएको, जक भन्ने अक्षर आएको शब्द छ भने अन्तिममा जक भएको शब्दको पछाडि उरो थपेर फुसा गराउने गरिन्छ, क्रिया विशेषण गराउने गरिन्छ। याद राख्नुहोस्, शब्दको अन्तिममा जक आएको छ भने त्यतिखेर उरो थपेर फुसा गराउने गरिन्छ। जस्तो उदाहरणको लागि इल्बान्जक भनेको साधारण, इल्बान्जक अन्तिममा यहाँ जक आएको छ, त्यसैले यो साधारण भन्ने शब्दबाट फुसा गराउन पर्यो भने इल्बान्जकुरो गराइन्छ। इल्बान्जकुरो भनेको साधारणतया भन्ने अर्थ लाग्छ। त्यस्तै खेङजेजक भनेको आर्थिक, खेङजेजक भनेको आर्थिक भन्ने अर्थ जनाउने शब्द हो। यहाँ पनि अन्तिममा जक आएको छ, त्यसैले खेङजे जकुरो गराइन्छ, आर्थिक रूपमा भन्ने अर्थ हुन्छ यसको। त्यस्तै खिबोन्जक भनेको आधारभूत, यसमा पनि अन्तिममा जक आएको छ। अन्तिममा जक आएको शब्द छ भने उरो थप्नुपर्छ। खिबोन जकुरो भनेको आधारभूत रूपमा भन्ने अर्थ लाग्छ। अनि त्यस्तै सिम्निजक, यसलाई सिम्निजक भनेर उच्चारण गर्नुहोला। सिम्निजक भनेको मनोवैज्ञानिक भन्ने अर्थ लाग्छ। अब यसलाई अन्तिममा जक आएको कारणले गर्दा हामीले सिम्निजकुरो गराइन्छ, उरो थपिन्छ। सिम्निजकुरो भनेको मनोवैज्ञानिक रूपमा, यसरी बुझ्नुहोला। यसरी 3 नम्बर नियमसम्म फुसा गराउने नियमहरू रहेका छ। 4 नम्बरमा केही शब्दहरू अटोमेटिक यो भिएसटीमा गे थपेर पनि होइन, अनि हादालाई हटाएर हि गराएर पनि होइन, अटोमेटिक बनेका केही शब्दहरू छन्। जस्तो उदाहरणको लागि अटोमेटिक क्रिया विशेषण बनेका शब्दहरू हेर्नुहोला। तारो, तारो भनेको अलग्गै अथवा छुट्टै। खाप्जागी, खाप्जागी भनेको अकस्मात। अनि त्यस्तै जिक्जप, जिक्जप भनेको प्रत्यक्ष। खै भनेको लगभग, खेसोक भनेको लगातार, फल्स भनेको पहिल्यै, आजिक भनेको अझै अथवा अहिलेसम्म, अहिलेसम्म भन्ने अर्थ लाग्छ। मान्याक भनेको यदि, छङमाल भनेको साँच्चै, अन्जेना भनेको जहिले पनि। यस्ता शब्दहरू धेरै छन् कोरियन भाषामा। फुसाहरू अत्याधिक धेरै छन्, जसका केही उदाहरणहरू यिनीहरू हुन्। आफैमा पनि फुसा बनेका शब्दहरू छन्। ओके, यहाँ केही इक्जाम्पलहरू लेखिएको छ। सबभन्दा पहिला अब हामी लागौँ नाम विशेषणतर्फ, ख्वानेङ्सा पढ्नतर्फ। यो ख्वानेङ्सा यहाँ नाम विशेषण छैटौँ नम्बरमा रहेको छ। नाम विशेषण ख्वानेङ्सा। अब हामी यसको अध्ययन गर्नेछौँ। शब्दबाटै स्पष्ट छ, नामको विशेषता जनाउने शब्द। अघि हामीले क्रियाको विशेषता जनाएका थियौँ, पाल्ली खाँदा, चाँडो जानु। त्यो पाल्ली भन्ने शब्दले जानु भन्ने शब्दको विशेषता जनाएको थियो, पाल्ली खाँदा, चाँडो जानु। अघि हामी क्रिया विशेषण पढेका थियौँ, फुसाको बारेमा पढेका थियौँ। अहिले हामी नाम विशेषण ख्वानेङ्साको बारेमा पढ्दैछौँ। शब्दबाट स्पष्ट छ, यसले नामको विशेषता जनाउने गर्छ। नाम अथवा सर्वनामको विशेषता जनाउने शब्दलाई नै हामीले ख्वानेङ्सा अथवा नाम विशेषण भनेर बुझ्ने गर्छौँ। जस्तो सेओत, सेओत भनेको नयाँ कपडा। यो ओत भनेको कपडा हो, यो नाउन हो, यो नाउन हो। ओत भन्दा अगाडि रहेको यो सेले नयाँ भन्ने अर्थ जनाएको छ, कपडाको विशेषता जनाएको छ यो छ। यसले फेरि सुन्नु होला, यसले कपडाको विशेषता जनाएको छ। सेओत भनेको नयाँ कपडा, त्यसैले यो से भन्ने शब्दलाई हामीले नाम विशेषणको रूपमा लिइन्छ। अनि ओन खाजोक, ओन खाजोक भनेको पुरै परिवार, सम्पूर्ण परिवार, सम्पूर्ण परिवार भन्न पर्यो भने ओन खाजोक, यो खाजोकको विशेषता जनाएको छ यसले, त्यसैले यसलाई पनि हामीले नाम विशेषण भनिन्छ। यर नारा, नारा भनेको देश हो, यर भनेको विभिन्न, विभिन्न देश। यहाँ देशको विशेषता जनाएको छ यो विभिन्न भन्ने शब्दले, त्यसैले यसलाई पनि हामीले नाम विशेषणको रूपमा लिइन्छ। त्यस्तै तानसेङ्गाक, यो सेङ्गाक भन्ने शब्दको विशेषता तानले जनाएको छ। तानसेङ्गाक भनेको अन्य विचार, हामीले जुन टपिकमा चर्चा गरिरहेका छौँ त्यो टपिक बाहेक बाहिरको सोच, बाहिरको विचारलाई तानसेङ्गाक भनिन्छ। यो तान भन्ने शब्दले पनि सेङ्गाक भन्ने यो नाउनको, यो नाउन हो, यो नाउनको विशेषता जनाएको कारणले गर्दा यसलाई नाम विशेषण, नाम पदको विशेषता जनाएको कारणले गर्दा नाम विशेषण भनिएको हो। त्यस्तै यो साराम, साराम भन्ने शब्द पनि नाउन हो। यो नाउनको अगाडि यो सारामको विशेषता जनाउनको लागि मोदुन भन्ने शब्द आएको छ। मोदुन साराम भनेको सबै मान्छे, यो सबै भन्ने शब्दले साराम भन्ने शब्दको विशेषता जनाएको कारणले गर्दा यो मोदुन भन्ने शब्दलाई पनि हामीले नाम विशेषण यानि कि ख्वानेङ्सा भनेर चिन्ने गरिन्छ। खाक छियक, यो छियक भनेको क्षेत्र हो। यो प्रत्येक क्षेत्र भनेर चाहिँ खाक छियकले प्रत्येक क्षेत्र भनेर क्षेत्रहरूको विशेषता जनाएको छ। त्यसैले यो खाक भन्ने शब्दलाई पनि नाम विशेषणको रूपमा लिइन्छ। यस्ता शब्दहरू कोरियामा छन् जसलाई हामीले नाम विशेषणको रूपमा चिनिन्छ। यहाँ से भनेको नयाँ, ओन भनेको पुरै, यर भनेको विभिन्न, तान भनेको अन्य, मधुन भनेको सबै, खाक भनेको प्रत्येक जस्ता शब्दले नाम विशेषण जनाएका छन्। यसलाई ख्वानेङ्सा भनेर हामीले चिन्नुपर्छ। यसलाई पनि स्क्रिनसट गरेर राखेर तपाईँले पढ्न सक्नुहुन्छ। ओके, यहाँ हामीले केही पार्टिकलहरूको नाम लेखिएको छ। विभक्ति, विभक्तिलाई जोसा भनिन्छ, अङ्ग्रेजीबाट पार्टिकल, यसलाई नामयोगी पनि भन्ने गरिन्छ। अब हामी सातौँ नम्बरमा रहेको यो नामयोगी यानि कि छोसा, छोसाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यो छोसालाई हामीले नामयोगी पनि भनिन्छ, विभक्ति पनि भनिन्छ। छोसा धेरै प्रकारका हुन्छन्, यहाँ लेखेका बाहेक अन्य पनि हुन्छन्। यसको बारेमा दुई तिनवटा भिडियो गराउनु पर्छ। मैले पछिल्ला दिनहरूमा दुई तिनवटा भिडियो गराएरै चर्चा गर्नेछु, तपाईँहरूलाई पढाउनेछु। अहिले मोटामोटी यो भनेको के हो भन्ने बारेमा मात्रै बुझौँ। विभक्ति यानि कि छोसा, कोरियन भाषामा यसलाई पनि पार्ट अफ स्पिच फुम्सा अन्तर्गत राखिन्छ। हामीले अघिल्लो भिडियोमा नि मोटामोटी चर्चा गरेका थियौँ। सब्जेक्ट पार्टिकल इ गा, नाउनको पछाडि इ अथवा गा गाँसियो भने त्यो सब्जेक्ट पार्टिकलको रूपमा लिइन्छ, जसले ले डट डट ले भन्ने अर्थ जनाउँछ। जस्तो उदाहरणको लागि यदि कुनै पनि नाउनमा फाचिम छैन भने उइसा मानिलिउँ डक्टर, उइसा भनेको डक्टर, यसमा फाचिम छैन, यो नामपदको अन्तिममा फाचिम छैन, यस्तो अवस्थामा गाको प्रयोग गरिन्छ, उइसा गा भनेको डक्टरले। यदि फाचिम छ भने उदाहरणको लागि हाक्सेङ, यो अन्तिममा फाचिम छ, फाचिम भएपछि यस्तो अवस्थामा इ को प्रयोग गरिन्छ। जस्तो विद्यार्थीले, यसरी डाक्टरले विद्यार्थीले भन्ने अर्थ जनाउन पर्यो भने इ गाको प्रयोग गरिन्छ। कुनै कुनै अवस्थामा यसले ले भन्ने अर्थ नदिएर वाक्यलाई मिठास मात्रै दिने पनि काम गर्दछ। त्यस्तै अर्को पार्टिकल रहेको छ अब्जेक्ट पार्टिकल, उल रुल पार्टिकल, यसको अर्थ डट डटलाई भन्ने अर्थ लाग्छ। यही उदाहरण दुईवटा उदाहरणमा हेरौँ। अब कुनमा के प्रयोग गर्ने भन्दाखेरि यदि फाचिम छैन भने, फाचिम नभएको अवस्थामा त्यतिखेर हामीले रुल प्रयोग गर्नुपर्छ र यदि फाचिम छ तल केही झुन्डेर आएको छ भने त्यतिखेर हामीले उल प्रयोग गर्नुपर्छ। उइसारुल भनेको डक्टरलाई अथवा हाक्सेङुल भनेको विद्यार्थीलाई, यसले डटडटलाई भन्ने अर्थ जनाउँछ। कुनै कुनै अवस्थामा यसले अर्थ नदिन नि सक्छ, वाक्यलाई मिठास मात्रै दिने सवालमा पनि यसको प्रयोग गरिन्छ। त्यस्तै अर्को रहेको छ टपिक पार्टिकल। कुनै एउटा कुरामा फोकस गरेर भन्नुपर्दा उन्नुनको प्रयोग गरिन्छ, जसको नेपाली अर्थ चाहिँ भन्ने हुन्छ। यही दुईवटा शब्दमा तपाईँले उन्नुन प्रयोग गर्नु पर्यो भने यदि फाचिम छैन भने माथिल्लोमा नुन प्रयोग गरिन्छ र यदि फाचिम छ भने तल्लोमा उन प्रयोग गरिन्छ। यसरी प्रयोग गर्दाखेरि उइसा नुन भनेको डाक्टर चाहिँ अनि हाक्सेङुन भनेको विद्यार्थी चाहिँ भन्ने अर्थ लाग्छ। कुनै कुनै अवस्थामा यसले अर्थ नदिन नै सक्छ, वाक्यलाई मिठास दिनको लागि मात्रै पनि उन्नुनको प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै टाइम, समय, लोकेसन, अवस्था एन्ड डिरेक्सन पार्टिकल। यो time, location and direction particle भन्ने पनि हुन्छ कोरियामा। जस्तो ए डट डट ए भन्यो भने यो कुनै पनि ठाउँमा भन्ने अर्थ लाग्छ, डट डटमा भन्ने अर्थ लाग्छ। एस भनेको डट डटमा अथवा डट डटबाट भन्ने अर्थ लाग्छ। बुथ भनेको डट डटबाट भन्ने अर्थ लाग्छ। रो उरो भनेको डट डटतिर भन्ने अर्थ लाग्छ। अनि काजी भनेको डट डट सम्म भन्ने अर्थ लाग्छ। यस्ता खालका पार्टिकलहरू नि हुने गर्छन्, जुन पार्टिकलको बारेमा मैले पछिल्ला भिडियोहरूमा इक्जाम्पल सहित तपाईहरुलाई सिकाउने छु। यसको बारेमा, यो पार्टिकलको बारेमा मात्रै दुई तीनवटा भिडियो बनाउनु पर्ने हुन्छ। एउटै भिडियोमा विभक्तिको बारेमा समेट्न सकिँदैन, विभक्ति लामो छ कोरियामा। यसको बारेमा जान्नको लागि दुई तीनवटा भिडियो एक्स्ट्रा गराउनु पर्ने हुन्छ। मैले पछिल्ला दिनहरूमा बनाएर अपलोड गर्नेछु। यहाँ तपाईँले यति बुझ्नुहोला, ए भन्ने शब्द लाग्यो भने मा भन्ने अर्थ लाग्छ। जस्तो हानगुक भनेको कोरिया, अब यसको पछाडि ए जोड्यो भने कोरियामा भन्ने अर्थ लाग्छ, कोरियामा। यसरी ए को अर्थ मा भन्ने अर्थ लाग्छ। एसाको अर्थ पनि मा अथवा बाट भन्ने हुन्छ। हानगुक एस भन्यो भने कोरियाबाट अथवा कोरियामा भन्ने अर्थ लाग्छ। त्यस्तै बुथ भन्यो भने पनि यो बाट भन्ने अर्थ लाग्छ। रो उरो भन्यो भने यो डट डटतिर भन्ने अर्थ लाग्छ। यही हानगुक भन्ने शब्दको पछाडि रो उरो जोड्न पर्यो भने फाचिम छ कि छैन भनेर हेरिन्छ। यदि फाचिम छ भने यसलाई उरो जोडिन्छ, यदि फाचिम छैन भने यहाँनिर फाचिम छैन भने रो मात्रै जोडिन्छ। हानगुक उरो भन्यो भने कोरियातिर भन्ने अर्थ लाग्छ। त्यस्तै काजी भन्ने शब्दले सम्म भन्ने अर्थ जनाउँछ। यही शब्दमा हानगुक भन्ने शब्दमा यसको पछाडि काजी थपियो भने कोरियासम्म भन्ने अर्थ लाग्छ। यसरी ए को अर्थमा एस भनेको मा अथवा बाट, बुथ भनेको बाट, रो उरोतिर, काजी भनेको सम्म, यस्ता खालका चाहिँ टाइम, लोकेसन अथवा डिरेक्सन पार्टिकलहरू पनि हुने गर्दछन् कोरियामा। यस्ता खालका विभक्ति पनि रहेका छन्। यसको बारेमा पछिल्ला भिडियोमा चर्चा गरिनेछ। अब हेरौँ हामी कनेक्टिभ पार्टिकल, जसले दुईवटा शब्दहरूलाई जोड्ने काम गर्छ, त्यस्ता खालका पार्टिकललाई कनेक्टिभ पार्टिकल भनिन्छ। जस्तो गुवा अथवा वा। यो गुवा वाले र, अनि अथवा सँग भन्ने अर्थ दिन्छ। यसको बारेमा हामी पछिल्लो भिडियोमा चर्चा गर्नेछौँ।
ग्वावाले पनि र अनि सँग जस्तो अर्थ दिन्छ। राङ इराङले पनि र अनि सँग जस्तो अर्थ दिन्छ। अनि हागोले पनि र अनि सँग भन्ने अर्थ दिन्छ। यो तीनवटै शब्दले र अनि सँग भन्ने अर्थ जनाउँछ। यसलाई कनेक्टिभ पार्टिकल भन्ने गरिन्छ। अनि प्लुरल अथवा पोसेसिभ पार्टिकल भनेको दुल अथवा ए अथवा मा। दुल भनेको हरू, यो ए भनेको को, डट डट को, अनि मान भनेको डट डट मात्र भन्ने अर्थ लाग्छ, डट डटहरू। जस्तो यही शब्दमा उइसामा उइसा दुल गरायो भने डक्टरहरू भन्ने अर्थ लाग्छ। अब यो हाक्सेङमा हाक्सेङे गरायो भने यो विद्यार्थी को भन्ने अर्थ लाग्छ, विद्यार्थी को भन्ने अर्थ लाग्छ। मान, यो उइसाको पछाडि मान जोड्यो भने उइसामान भनेको डक्टर मात्रै भन्ने अर्थ लाग्छ। यस्ता खालका विभक्तिहरू पनि कोरियामा रहेका छन्, जसको बारेमा पनि हामी पछिल्लो भिडियोमा चर्चा गर्नेछौँ। अहिले तपाईँले मोटामोटी विभक्ति भन्नाले यस्तो भनेर चिन्नुहोला। यसलाई पनि स्क्रिनसट गरेर तपाईँले राख्न सक्नुहुनेछ। ओके, यहाँ केही संयोजकहरूको बारेमा पनि चर्चा गरौँ। छप्सोक्सा, यो पनि पार्ट अफ स्पिचमा पर्ने हो, 8औं नम्बरमा रहेको छ छप्सोक्सा। यो पार्ट अफ स्पिचमा पर्ने मध्येको 8औं नम्बरको संयोजकको बारेमा चर्चा गरौँ हामी। कोरियन भाषामा संयोजकले दुईवटा वाक्यहरूलाई जोड्ने काम गर्छ। म बजार जान्छु, म सामान किन्छु, यस्ता दुईवटा वाक्य जोड्न पर्यो भने म बजार जान्छु अनि सामान किन्छु, यसरी दुईवटा वाक्य जोड्ने काम गर्ने संयोजक भनेको दुईवटा वाक्य जोड्ने काम गर्नेवाला हो। शब्दबाटै बुझिन्छ संयोजक भनेको समायोजन गर्नेवाला, जसले समायोजन गराइदिन्छ, मिलाइदिन्छ दुईवटा वाक्यलाई, त्यसलाई भनिन्छ संयोजक, यानि कि छप्सोक्सा भनेर भन्ने गरिन्छ। छप्सोक्सा अन्तर्गत खुरिगो भनेको अनि, खुरेदो भनेको तैपनि, खुरमेन अथवा खुरम भनेको त्यसो भए, खुरना अथवा खुरन्दे भनेको तर, खुरेस भनेको त्यसैले, खुरनिका भनेको त्यस कारणले, खुरमुरो भनेको तसर्थ जस्ता शब्दहरू संयोजक अन्तर्गत पर्दछन्, छप्सोक्सा अन्तर्गत पर्दछन्। यसमा गितेमुने, तेमुने जस्ता शब्दहरू पनि पर्दछन्। ती शब्दहरू पनि यहाँ लेखिएको छैन। यसको बारेमा पनि पछिल्ला भिडियोहरूमा चर्चा गरौँला र यसको एक एकवटा इक्जाम्पल सहित इक्जाम्पल गरौँला। अहिले हामी वाक्य निर्माण गर्न जानिसकेका छैनौँ। वाक्य निर्माण गर्न नजानेको भएको कारणले गर्दा वाक्य निर्माण गर्ने तरिका मुन्जाङे खोजो, मुन्जाङे खुजो मैले पढाउने छु। कर्ता, कर्म र क्रिया जोडेर वाक्य बन्छ भनेर जुव, मोक्जक र दोङसा जोडेर बल्ल वाक्य बन्छ भन्ने कुरा मैले सिकाइसकेपछि बल्ल यसका इक्जाम्पलहरू सहित हामीले चर्चा गर्नेछौँ, पढ्नेछौँ। अहिले तपाईँहरूले संयोजक भनेर सरसर्ती सम्झिनुहोला। संयोजक भनेको दुईवटा वाक्य जोड्नको लागि प्रयोग गरिने त्यो बिचको शब्द हो, जसले दुईवटा वाक्यहरू जोड्ने काम गर्छ। खुरिगो भनेको अनि, खुरेदो तैपनि, खुरमेन अथवा खुरम भनेको त्यसो भए, खुरना अथवा खुरन्दे भनेको तर, खुरेस त्यसैले, खुरनिका त्यस कारणले, खुरमुरो तसर्थ, यस्ता शब्दहरूलाई हामीले छप्सोक्सा अन्तर्गत राखिन्छ। यो पनि पार्ट अफ स्पिचमा पर्ने 8औं नम्बरमा पर्ने कुरा हो। अब हामी विस्मयादि बोधक, आजको अन्तिम विषयवस्तु विस्मयादि बोधकतिर लागौँ। अङ्ग्रेजी भाषामा पार्ट अफ स्पिच 8वटा हुने गर्छन्, याद गर्नुहोला। अङ्ग्रेजीमा 8वटा हुने गर्छन्, तर कोरियन भाषामा पार्ट अफ स्पिच 9वटा हुने गर्छन्। त्यही भएर हामीले यहाँ 9वटा नामहरू लेखिएको छ पार्ट अफ स्पिच। कोरियन भाषामा मात्रै पार्ट अफ स्पिच 9वटा हुने गर्छन्, अरू भाषामा पार्ट अफ स्पिच 8वटै हुने गर्छन्। अब हामी लागौँ अन्तिमको विस्मयादि बोधकतर्फ। ओके, यहाँ हामीले केही विस्मयादि बोधक शब्द जनाउने शब्दहरू लेखेका छौँ। विस्मयादि बोधकका शब्दहरू। विस्मयादि बोधकलाई कोरियन भाषामा खामथान्सा भन्छ। यो पार्ट अफ स्पिचको अन्तिम खण्डमा परेको छ। हामीले 9 नम्बरमा विस्मयादि बोधक खामथान्साको बारेमा अध्ययन गर्न खोजिरहेका छौँ। विस्मयादि बोधक भनेको हर्ष, खुसी, विस्मात, आश्चर्य, दुःख जस्ता चिजहरूलाई जनाउन पर्यो भने, त्यस्ता खालका शब्दहरू जनाउन पर्यो भने विस्मयादिबोधकद्वारा जनाउने गरिन्छ। त्यस्ता खालका शब्द जनाउने शब्दलाई नै विस्मयादिबोधक भनिन्छ। जस्तो वाह, वाह भन्न पर्यो, आश्चर्य जनाउन पर्यो, वाह भन्न पर्यो भने वाह भन्ने अर्थ दिन्छ। उवा भनेको आहा, अचम्मित भएर मान्छेले आहा भन्यो अथवा राम्रो मान्यो, वाह भनेको आहा। आइगो भनेको बाफ्रे, बाफ्रे भन्न पर्यो भने कोरियन भाषामा आइगो भन्ने गर्छन्। अनि यो गोको सट्टामा गु भन्यो भने फेरि आइगु भन्यो भने हे भगवान भन्न खोजेका हुन्। हे भगवान भन्न पर्यो भने आइगु भन्ने गर्छन्। आशा भनेको ओहो ओहो भन्न पर्यो भने आशा भन्ने गर्छन्। आइसी भन्न पर्यो भने या अथवा छ्या भन्ने अर्थमा आइसी आइसी भन्ने गर्छन्। आइसी भनेको या अथवा छ्या भन्न खोज्या हो। थेबाक भनेको दामी, बब्बाल भन्न पर्यो भने थेबाक भन्ने गर्छन् तिनीहरूले। यो पनि विस्मयादिबोधक चिन्ह यहाँ राखौँ। यो विस्मयादिबोधकको चिन्हलाई उल्टो आई लेख्ने गरिन्छ हामीले। हर्ष, खुसी, दुःख, विस्मात जनाउन पर्यो भने यस्तो शब्दको प्रयोग गरिन्छ र चिन्ह पनि यस्तो राखिन्छ। अम भनेको अरे अरे भन्न पर्यो भने अमको प्रयोग गर्छन्। अम्माया भनेको मेरी अम्मै भन्न पर्यो भने अम्मायाको प्रयोग गर्छन्। यहाँ पनि विस्मयादिबोधक चिन्हको प्रयोग गरौँ। अनि यही भन्न पर्यो भने मूर्ख भन्न खोजेको, अलिक गाली गर्न पर्यो भने अरूलाई यही भनेर भन्ने गर्छन्। यो भनेको मूर्ख भन्न खोजेको, यो पनि आश्चर्य जनाएको अकस्मात मुखबाट फुस्किने शब्द हो। यसरी हर्ष, खुसी, उत्साह, दुःख, पीडा, आश्चर्य जस्ता अनुभूतिहरू, मान्छेको अनुभूति, फिलिङ जनाउन पर्यो भने विस्मयादिबोधक शब्दको प्रयोग गर्ने गरिन्छ। यसलाई पनि स्क्रिनसट गरेर तपाईहरूले राख्न सक्नुहुनेछ। छा 여러분 오늘은 여기까지입니다। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कुन ठाउँबाट तपाईले भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आजलाई यति नै। आगामी भिडियोमा फेरि अर्को नयाँ टपिकमा चर्चा गर्ने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। म तपाईकै भाषा प्रशिक्षक टेक नारायण काफ्ले हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको च्यानलबाट आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।